क्लासमा भर्ना हुने विद्यार्थीको सङ्ख्या कति छ?
एक क्लासमा अहिले जम्मा हाम्रो विद्यालयमा एक क्लासमा 9जना विद्यार्थीहरू छन् अहिले।
तपाईँको छोराछोरी अहिले कहाँ पढ्दै हुनुहुन्छ?
मेरो छोराछोरी भन्नुपर्दा मेरो पनि आफ्नो छोराछोरी चाहिँ वास्तवमा नडाँटिकै नै भन्नुपर्छ। म यहाँको टिचर हो। मेरो विद्यार्थीहरू चाहिँ अब कोही सुर्खेत छ, कोही चाहिँ उतातिर टिकापुरतिर पढ्छ। त्यो कारणले मेरो आफ्नै विद्यार्थीहरू पनि विद्यालयमा नभएको यथार्थ चाहिँ हो।
तपाईँले आफ्नो छोराछोरीलाई बोर्डिङमा पढाउने, सरकारी विद्यालयमा चाहिँ पढाएको चाहिँ अरूको छोराछोरीलाई चाहिँ राम्रोसँग पढाउनुहुन्छ कि हुन्न कि भन्ने कुरा चाहिँ अहिले जसको अभिभावकहरूलाई चाहिँ अहिले विश्वास चाहिँ लाग्न छोडेको छ।
शैक्षिक वर्ष 2083 को विद्यालयको भर्ना अभिलेख अनुसार हाम्रो विद्यालयमा अहिले बाल विकासदेखि लिएर कक्षा 5 सम्मका विद्यार्थी सङ्ख्या जम्मा 50जना रहेको चाहिँ विद्यालयको रेकर्ड हो।
जम्मा पहिला के थियो भने विद्यार्थीको सङ्ख्या धेरै, बस्ने भवनहरू चाहिँ एकदम जीर्ण अवस्थामा थिए। अहिले चाहिँ विद्यार्थीको सङ्ख्या कम र यी भवनहरू पनि पक्की बन्दै गइरहेका छन्। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
एकदमै यथार्थ कुरा हो, यथार्थपरक कुरा हो। पहिला हामी पढ्दाखेरि अथवा हामी पनि यसै विद्यालयको विद्यार्थी हो, त्यति बेला चाहिँ हामी यहाँ पढ्दाखेरि बस्ने ठाउँ हुँदैन थियो। त्यो ढुङ्गा ढुङ्गा लिएर ढुङ्गाको बनाएर ढिस्को बनाएर बसेर पढेका विद्यार्थी हामी नै हो।
अहिले विशेष गरी विद्यालयमा चाहिँ विद्यार्थीको सङ्ख्या एकदम न्यून देखियो। खास यो कारण चाहिँ के हुन सक्छ, के लाग्छ तपाईँलाई?
एकदमै राम्रो कुरा उठाउनु भयो। नेपालका अधिकांश विद्यालयहरूमा हेर्दाखेरि सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या एकदमै न्यून रहेको यथार्थलाई हामीले स्वीकार गर्नैपर्छ। राज्यले दिएका सेवा सुविधाहरू लगायत सरकारी विद्यालयमा त वास्तवमा हेर्नुपर्दा के हुनुपर्थ्यो भन्दा राज्यले चाहिँ राज्यद्वारा चाहिँ आयोगबाट चाहिँ सिफारिस गरेका टिचरहरू चाहिँ फुलफिल दरबन्दी छ नेपालका के अरे सार्वजनिक विद्यालयहरूमा। हाम्रै विद्यालयको कुरा गर्दा अब 4जनाको दरबन्दी अब नेपाल सरकारबाटै आयोगबाट चाहिँ सिफारिस गरेका 4जना टिचरहरू हामी छौँ। यस्तै खालको स्थिति नेपालका सबै विद्यालयहरूमा हो। तर पनि हाम्रो बुझाइ के देखिन्छ भन्दाखेरि अब प्राइभेट स्कुलहरूमा विद्यार्थी पढाउँदा राम्रो हुन्छ, त्यहाँ गुणस्तर राम्रो हुन्छ भन्ने बुझाइले गर्दा तमाम चाहिँ तपाईँ हाम्रा बालबच्चाहरू चाहिँ हामीले अब सरकारी स्कुलतिर लैजाने। र अर्को कुरा चाहिँ अब यो बसाइसराईको कारणले गर्दा पनि धेरै यसो मान्छेहरू के देखियो भन्दाखेरि सहर केन्द्रित, सहरमा जाने, उतैतिर बस्ने, बालबच्चा उतै पढाउने, त्यस्तो खालकोले गर्दाखेरि गाउँका बस्तीहरू पनि रित्तिँदैछन्। जसले गर्दाखेरि अब गाउँमा बस्ती नै छैन, मान्छेहरू नै बस्दैन भने विद्यालयमा विद्यार्थी हुने कुरा त देखिएन।
अहिले हाम्रो विद्यालयमा कतिजना विद्यार्थीको सङ्ख्या?
हाम्रो विद्यालयमा शैक्षिक वर्ष 2083 को विद्यालयको भर्ना अभिलेख अनुसार हाम्रो विद्यालयमा अहिले बाल विकासदेखि लिएर कक्षा 5 सम्मका विद्यार्थी सङ्ख्या जम्मा 50जना रहेको चाहिँ विद्यालयको रेकर्ड छ।
जम्मा 50 जना।
50जना मात्रै।
अहिले एक क्लासमा भर्ना हुने विद्यार्थीको सङ्ख्या कति छ?
एक क्लासमा अहिले जम्मा हाम्रो विद्यालयमा एक क्लासमा 9जना विद्यार्थीहरू छन् अहिले, 9जना मात्रै।
9 जना विद्यार्थी। यो शिक्षा चाहिँ तपाईँले जसरी पहिला पढेको शिक्षा र अहिलेसम्म एउटा एउटै लेभलको छ, खास पढाइ हुने कुरा चाहिँ एउटै छ। अबको शिक्षा तपाईँको बुझाइअनुसार कस्तो खालको हुनुपर्छ, के लाग्छ?
अबको शिक्षा भनेको वास्तवमा जीवनोपयोगी शिक्षा चाहिँ हुनुपर्छ र अहिले वास्तवमा देशको परिस्थिति सुहाउँदो यो सूचना तथा सञ्चार प्रविधिसँग चाहिँ मेल खाने र आधुनिकतातर्फ चाहिँ उन्मुख खालको शिक्षा हुनुपर्छ। र जसले गर्दा के देखियो भन्दाखेरि विद्यार्थी पढ्छ, लेख्छ, योग्यता हासिल गर्छ, तर पनि त्यो व्यवहारमा प्रयोग हुँदैन। त्यसले गर्दा अबको शिक्षा चाहिँ के हुनुपर्छ भन्दाखेरि व्यवहारिक जीवनमा चाहिँ प्रयोग गर्न सकिने खालको यदि शिक्षा राज्यले व्यवस्थापन गर्न सक्यो भने मात्रै वास्तवमा शिक्षाले चाहिँ तोकेका उद्देश्यहरू चाहिँ परिपूर्ति हुने देखिन्छ। पढाइ लेखाइको कुरा एकातिर अनि जीवन उपयोगी शिक्षा भएन, पढे लेख्यो, डिग्री के अरे हासिल गर्यो, तर चाहिँ व्यवहार लागु हुँदैन। त्यस कारणले व्यवहारिक शिक्षा हुन चाहिँ नितान्त जरुरी देख्दछु म।
पहिला के थियो भने विद्यार्थीको सङ्ख्या धेरै, बस्ने भवनहरू चाहिँ एकदम जीर्ण अवस्थामा थिए। अहिले चाहिँ विद्यार्थीको सङ्ख्या कम र यी भवनहरू पनि पक्की बन्दै गइरहेका छन्। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
एकदमै यथार्थ कुरा हो, यथार्थपरक कुरा हो। पहिला हामी पढ्दाखेरि अथवा हामी पनि यसै विद्यालयको विद्यार्थी हो, त्यति बेला चाहिँ हामी यहाँ पढ्दाखेरि बस्ने ठाउँ हुँदैन थियो। त्यो ढुङ्गा ढुङ्गा लिएर ढुङ्गाको बनाएर ढिस्को बनाएर बसेर पढेका विद्यार्थी हामी नै हो। अहिले यसो हेर्दाखेरि पक्की भवनहरू छन्, एकदम व्यवस्थित भवनहरू छन्, सुरक्षित भवनहरू छन्, तर विद्यार्थी सङ्ख्या एकदमै न्यून छ। भवनहरू त एकदम व्यवस्थित छन्, राज्यले चाहिँ लगानी गरेर भवनहरू चाहिँ एकदमै व्यवस्थित बनाइदिएको छ, बनेको छ, तर त्यो भवनभित्र बस्ने चाहिँ एकदमै चाहिँ नितान्त महत्त्वपूर्ण व्यक्ति भनेको त यहाँको स्टुडेन्ट विद्यार्थी हो। तर विद्यार्थी सङ्ख्या नहुँदाखेरि देख्नुभयो हाम्रो विद्यालयमा यत्रो भवनहरू छन्, करिब करिब 16वटा कोठा छ रहेको छ हाम्रो विद्यालयमा। भने विद्यार्थी सङ्ख्या एउटा क्लासमा चाहिँ मैले अहिले नै भनिहालेँ 50जना विद्यार्थी छ हाम्रो 6वटा क्लासमा गरेर। त्यसले गर्दाखेरि चाहिँ भवनहरू एकदम सुविधायुक्त छ, त्यसले अब राम्रै सुविधा राज्यले दिएको छ, तर विद्यार्थी सङ्ख्याको हिसाबले गर्दा कुनै बेला सरकारी विद्यालयहरू एकदमै चाहिँ ओझेल्न पर्ने सम्भावना बढी देखिन्छ।
एकदम न्यून छ देखिन्छ। तपाईँको छोराछोरी अहिले कहाँ पढ्दै हुनुहुन्छ?
मेरो छोराछोरी भन्नुपर्दा मेरो पनि आफ्नो छोराछोरी चाहिँ वास्तवमा नडाँटिकै नै भन्नुपर्छ। म यहाँको टिचर हो। मेरो विद्यार्थीहरू चाहिँ अब कोही सुर्खेत छ, कोही चाहिँ उतातिर टिकापुरतिर पढ्छ। त्यो कारणले मेरो आफ्नै विद्यार्थीहरू पनि विद्यालयमा नभएको यथार्थ चाहिँ हो।
तपाईँले आफ्नो
किन भन्दाखेरि
यो किन खास यो तपाईँले आफ्नै विद्यालयमा आफै टिचर भएर आफ्नै छोराछोरीलाई यही विद्यालयमा नपढाउनुको चाहिँ कारण के हुनसक्छ?
एकदमै राम्रो कुरा उठाउनु भयो। वास्तवमा राज्यले पनि के खालको नीति ल्याइदिनुपर्छ भन्दाखेरि एउटा सरकारी विद्यालयहरूलाई अथवा सामुदायिक विद्यालयहरूलाई चाहिँ अलि चाहिँ गुणस्तर बनाउनका लागि कम्तीमा राज्यका जो राज्यसँग सम्बन्धित अथवा राज्यको चाहिँ सेवा सुविधा लिने मान्छेहरूलाई का छोराछोरीहरूसहित पनि त्यो विद्यालयमा पढ्ने खालको वातावरण त्यस्तो खालको नर्म्स बनाइदिएको अवस्थामा पनि एउटा खालको चाहिँ हुन्थ्यो होला। अब तपाईँ हामीलाई आफैले विश्वास नभएर त होला नि, एउटा हिसाबले आफैले पढाउने विद्यालयमा आफ्ना बालबच्चाहरू प्राइभेट स्कुलहरूमा पढाइरहेको यथार्थ छ।
अहिले पछिल्लो अवस्थामा के छ भने यो आफ्नै छोराछोरीलाई बोर्डिङ स्कुलमा पढाउने, आफू चाहिँ सरकारी स्कुलमा चाहिँ पढाउने, तर आफ्ना छोराछोरीलाई बोर्डिङ स्कुलमा पढाउने यस्तो खालको पनि देखिन्छ। र अहिले आरोप के लाग्दैछ भने जहाँ आफ्नो छोराछोरीलाई बोर्डिङमा पढाउने, सरकारी विद्यालयमा चाहिँ पढाएको चाहिँ अरूको छोराछोरीलाई चाहिँ राम्रोसँग पढाउनुहुन्छ कि हुन्न कि भन्ने कुरा चाहिँ अहिले जसको अभिभावकहरूलाई चाहिँ अहिले विश्वास चाहिँ लाग्न छोडेको छ। यो कुरालाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी भन्नुहुन्छ?
एकदम हजुरले उठाउनु भएको कुरा एकदमै यथार्थ कुरा हो। अभिभावकहरूबाट त्यो कुरा गुनासोहरू पटक पटक आइरहेको छ, त्यो आउनु स्वाभाविक पनि हो। किन भन्दाखेरि हामी आफू कार्यक्षेत्रमा आफ्नो बालबच्चाहरूलाई चाहिँ बाहिर लिएर चाहिँ राम्रो शिक्षा दिनको नाममा बाहिर राख्ने, अनि त्यसपछि चाहिँ आफू जागिर खाने के अरे ठाउँमा अथवा आफ्नो जुन कर्मक्षेत्र हो त्यो कर्मक्षेत्रमा तमाम शिक्षक, विद्यार्थी, शिक्षकका कर्मचारीका बालबच्चाहरू चाहिँ नराख्ने अथवा बाहिर पढाउने, अनि आफू चाहिँ एउटा सरकारी स्कुलको टिचर भएर बस्ने अथवा एउटा चाहिँ निजामती कर्मचारी भएर बस्ने खालको यथार्थ कुरा हो। त्यस कारणले अब भन्ने गरिन्छ अथवा देखिएको पनि छ, आफ्नो बच्चा बच्चीहरू भएको भए सबै चाहिँ सरहरूले मिहिनेत गरेर पढाउनुहुन्थ्यो होला, राम्रो पढाउनुहुन्थ्यो होला। यदि आफ्नो बालबच्चा छैन अरूको बालबच्चाप्रति खेलवाड गरेका हुन् कि भन्ने खालको अभिभावकको जुन गुनासो आइरहेको छ, केही हदसम्म यो चाहिँ साँचो हुन पनि सक्छ, तर वास्तविकता यो होइन। हामी यही ठाउँको व्यक्ति हो, यहाँको स्थानीय हो, हाम्रो बालबच्चा विशेष कारणले बाहिर भए पनि यहाँ यो विद्यालयमा रहेका सबै अध्ययन बालबच्चा हाम्रा हुन्, ती हाम्रै छोराछोरी हुन्, हाम्रै भाइ बहिनीहरू हुन्। उनीहरूका निम्ति हामीले सक्दो प्रयास हामीसँग भएको ज्ञान, क्षमता र दक्षता अनुसार उनीहरूलाई चाहिँ हामीले आफ्नो सिप चाहिँ प्रदान गरेका छौँ। सकेसम्म चाहिँ हाम्रो उद्देश्य लक्ष्य भनेको यी सबै बच्चाहरू हाम्रा हुन्। हामीले चाहिँ बच्चाहरूलाई जसरी हुन्छ अहिलेको वर्तमान परिवेश सुहाउँदो परिवेश अनुसार हामीले सङ्घर्ष गर्न सक्ने, कम्पिटिसन गर्न सक्ने खालको वातावरण बनाउने कुरामा हामी लागि परेका पनि छौँ र हामी त्यो कुरामा प्रयत्नशील छौँ। कतिसम्म सक्षम होइन्छ, तर हामी चाहिँ लागि परेको अवस्था चाहिँ यथार्थ हो सर।
तपाईँ यही ठाउँमा जन्मिनुभयो, यही विद्यालयमा पढ्नुभयो, त्यसपछि अहिले आयोग पास गरेर एउटा यही विद्यालयको टिचर हुनुभएको छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ, यो सफलतालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
म एकदमै चाहिँ यो मानेमा आफूले भाग्यमानी ठान्दछु। किन भन्दा हिजो म के अरे टुकु टुकु हिँड्ने अवस्थादेखि यो विद्यालयमा चाहिँ मेरो बुवाले चाहिँ मलाई सुनेको कुरा हात समातेर यसो डुराउँदै ल्याएर यो विद्यालयमा चाहिँ ल्याएर चाहिँ मैले कख सुरु गरेको विद्यालय मैले आफ्नो सकेसम्म मिहिनेत गरेँ, प्रयत्नशील भएँ अनि के अरे मिहिनेतले गर्दा मैले अब आयोग पनि पास गरेर स्वयं यही विद्यालयमा आएर म आफूले पढेको विद्यालयमा पढाउन पाउँदा म एकदमै खुसी छु, एकदमै मलाई हर्ष विभोर छु। किनभने आफैले पढेको ठाउँमा आएर चाहिँ आफ्नै जस्ता बालबच्चा, आफ्नै छोराछोरी, आफ्नै गाउँघरका आफ्नै दाजुभाइका छोराछोरी, आफ्नै भाइ बहिनीहरूले पढाउन पाउँदा म एकदमै खुसी छु। किनभने मैले पनि आफ्नो क्षमता भएसम्म तिनी बालबच्चाहरूलाई भोलि त्यो खालको वातावरण गरेर उनीहरूलाई एउटा जीवनमा चाहिँ जीवन उपयोगी खालको शिक्षा प्रदान गरेर उनीहरूले आफ्नो खुट्टा उभिन सक्ने वातावरण बनाउन सक्छु भनेर म लागिरहेको छु। म आफ्नै ठाउँमा, आफ्नै विद्यालयमा, आफ्नै टोलको विद्यालयमा आएर पढाउन पाउँदा म एकदमै खुसी छु। त्यो मानेमा चाहिँ म एकदम चाहिँ लागिरहेको पनि छु। सकेसम्म सबै विद्यार्थीहरूलाई चाहिँ राम्रो बनाउने कुरामा मेरो चाहिँ हदसम्म चाहिँ प्रयत्न चाहिँ रहन्छ।
हस्, धेरै धेरै धन्यवाद। यति बेला हामी नाथको विद्यालयमा छौँ, जहाँ एकजना शिक्षक हुनुहुन्छ, आफैले यही विद्यालयमा पढेर त्यसभन्दा पछाडि चाहिँ लोकसेवा पास गरेर अहिले यही विद्यालयमा चाहिँ पढाउँदै हुनुहुन्छ। यो गर्वको कुरा पनि हो र अबको शिक्षा चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरामा पनि हामीले यहाँहरूका बिचमा केही कुराकानी जोडेका छौँ। यहाँलाई कस्तो लाग्छ कमेन्ट मार्फत लेख्नुहोला। अहिले भने हामी बिदा लिन्छौँ। नमस्कार।